त्यो अझै पनि मान्छे हिँड्ने चाहिँ छ?
छ।
ए, त्यहाँ हेर्नु, त्यहाँ फेरि सात सिमाना मिचिदिन्छन्।
अनि उसको मम्मी तैँले छिर्यो एक्ली।
बञ्चरे पारी वीरगाउँबाट चाहिँ नि सबै यहाँ आउने ठाउँ हो नि यो त। एकदमै चाहिँ नि चर्चित ठाउँ होइन। र काकाले पछिल्लो चाहिँ
फेरि काकाको थाहा पाउँछु कि म।
ए हजुर नमस्ते।
स्कुल गएछ। ए स्कुल कुन स्कुल?
यहीँ माथि सीतारानी बोर्डिङ।
यहाँ यता माथि?
यहाँ माथि
ए कतिसम्म छ त्यहाँ?
त्यहाँ 8सम्म छ।
8सम्म छ त्यहाँ। अहिले कतिमा पढ्दैछ?
अहिले 3मा छ।
3मा। ए थाङ्रा पनि राखिसक्नु भएको छ त अनि?
ए काका मकै लडेर थोरै।
सासु बुहारीको लडाइँ होइन, त्यसले बर्खामा लडाइँ गरेको होइन?
बादलको पानी खान्छ, हामी त बादलले खेल्नु।
हजुर काका।
यो ठिक छ त अनि आमा दुईजनाले अनि गरेको छ। तल के छ खेतीहरू भइरहेछ?
धान तल
धान यसो
बेसीतिर?
मान्छेले धान रोप्नुहुन्छ काका, आधी आधी।
अलिअलि अरूले रोपिदिन्छ, अलिअलि हिउँदोमा खाने त आउँछ अलिअलि।
ए अरूले? ए हो,
हामीलाई दुईजनालाई 6-7 महिना खानु त पुग्छ काका।
पुग्छ। 6-7 महिना पुग्यो भने त भइगयो नि हौ। त्यही त अनि यता पर पनि होइन, त्यहाँ परसम्म यो बाटो यहीँसम्म आएर टुङ्गिन्छ है।
चौकुना छ
यहाँनिरको बाटो बन्द भएको हो भाउजू?
त्यहाँ अब यहाँ रोड मुर्क्याल
अहिले यो तेर्सो रोड नै काका मुडिक्याल निस्किन्छ।
कुन?
निस्किन्छ नि त्यो त, यो चाहिँ त
यो तेर्सो रोडै।
ए यो यही?
यही
हजुर
ए हो र?
मुर्क्याल सट्टै निस्किन्छ।
ए म त यो बाटो त यहाँसम्म मात्रै पो आएको होला यो घरलाई भनेको त होइन पो।
पर मुड्क्याल पुग्छ काका, तर घारी नि।
ए ऊ त्यति
अब ट्र्याक्टरमा कुद्ने काम अब हुँदाखेरि कुद्छ नभए उयो यस्तो बाजारै अब त्यस्तो के के मान्छेले त
पहिला ठाडो हिँड्ने बाटो त यहाँ माथि थियो नि होइन, घरको मासतिर
अब बन्चरो जाने कहाँ हिँड्ने स्कुल आउने यहाँ थियो, उकालो जाने त्यहीँ छ, त्यो पनि हिँड्छन् तर अहिले
सबै यही त हो नि, स्कुल आउने अनि माथि उकालो जाने। ए त्यो अझै पनि मान्छे हिँड्ने चाहिँ छ?
छ।
ए त्यसो भए यो यसो ठाडो गएर त्यो रोडमा फुत्तै निस्किन्छ होला त्यो डाँडामा।
यहाँनिर उकालो माथि पहिला निस्केको ठाउँमै निस्किन्छ,
ए
रोडैमा निस्किन्छ।
त्यही त।
उही करेटो लाम पुरानो लाम आएको वा यो त अब नयाँ बाटो निस्केको यहाँ कुछ नि मुर्क्याल नि
ओके, बु चाहिँ पहिले बा ओइ चरो बा काम पाङका भोक्सुमी कि ची यो तोतोक सार्बाका जुगुमी
हामी हाम्रै पुरै नै
हाम्बै चरी गाह्रो हाम्बै।
गाह्रो हाम्बै हाम्बाङ त तिन तले तो नाङलोकले हाम्बाङ दोरोकले
ए हाम्बा तो चाहिँ काजाकुम्बै।
बा सिङजामै मके बजुगा छ निदाला याराप युरोप मुदेगा
ए आगे के रे फेरवाका जुगुम्बा
हाम्बा सिङ फेर बजु नभए
ची फोङमा सुकमा ची तोतोक फोङमा पर्थ्यो आखि बा बरन्डा चाहिँ काम लाबा जुगाबा थियो।
बा बारान्दा चाहिँ
ची हो चाहिँ पुग्छ एखानि त छैन नि त, किन धेरै चाहियो र अब यति भयो अनि रङटङ भइहाल्यो त। अनि
त लोटी कोठा नि वासाकमा then बुकामा न मान्छे बाबु मान्छे सुत्छ बस्छ त्यहाँ माथितिरको एउटा कोठा त छैन।
कान्छा के गर्दैछ? कान्छा आएको छ कि छैन?
त्यो त उनीहरूको मजे मजेमा के अन्त यहाँ माथि जङ्गल झोडामा
बातो माङ्गे ने हेरी पुग्छ
माङ्गे बा
उसले हिउँदो आउँदो माङ्गे नै है।
आयौँ दाङ्दा फेरि दसैँमा के दिन त अब के हिसाब चुगुमा उम्माको चाहिँ अहिले नानी न नानी होइन 9 महिना युरेछ ल नआऊ है।
ए 9 महिना।
9 महिना यहाँ ठुलो सेन पनि त 9 वर्ष भएर नआऊ भनेको सम्बत फेरेर आउन भनेको नआउने भएर आगोमा चाहिँ आउँछ
ए साइन।
बा यम्बा कुले
ए ठ्याक्कै 9 वर्ष पुग्छ है हाल्लो।
हाम्रो चाहिँ हाम्बा जुगा
अहिले 10 वर्ष कुकुर र ताबै
अहिले 10 कुक्तङ 10 मा चाहिँ मादाने 10 11 12 12 आधा दिन आगोमा चाहिँ आउँछु भन्दैछ।
कहिले आउँछु भने ठिकै छ। अब जानु नजानु गइसक्यो, अब एकैचोटि अलिक कमाएर यसो
गाडी कुदाउँछ कि न नानी पढाउने, घरमा आएर केले नानी पढाउँछु भन्छ।
त्यो पनि हो। तल के छ भनेर भन्थ्यो, के छ त्यो बेला बेलामा यसो गएर हेर्दै हुनुहुन्छ कि छैन?
अहिले म अचेल कृष्ण टेगाङ 2-3 महिना न के
ए त्यहाँ हेर्नु। ठुलोको त
ठुलो चाहिँ कतो गएको छैन, तर बुहारी गएको छ।
यता ताल तलाइमा कि कहाँ किनेको छ अरे कहाँ भन्ने सुनिरहेको थिएँ मैले।
त्यो सुँगुर त नहेर पनि हुन्छ नानी, के भयो भन्दा जुका बोकेको चारो खाँदा पनि उतिकै हो न।
ए हो, होइन औषधि
औषधि
दिनु नि।
रोटेगा खान्छ
बबु सङमाङ हो दि बाबा लाम।
म कार्किटा म बन्तर म दमाई बाङ्गै जत्ता जतै
ए बोलाई। ए होइन बा लामको बु खेनी र कादारुम्बा लाबे बो धालिक म्यागो यो रीति बरी छ।
बागो वार्पा यहाँदेखि बाटो उतै गयो अनि त्यहाँदेखि अराला तलै गयो।
बा माङ त उल्ली कासाकुम्बै मान्छे ए बाबे।
अनि कहिलेसम्म त
अरे हो सुदाप जस्तो पो रहेछ त अनि।
हामी गर्दैनौँ।
सुदापतिर नि कोदो गोड्दैन नि त।
हामी कहिले पनि गर्दैनौँ।
अरे
अनि पछि घाँस हुन्छ हामी।
हामी त राम्रै गोडेर चिटिक्क पारेर सबैभन्दा यो हाम्रो आङदिमतिर मात्रै साह्रो दुखिया ठाउँ रहेछ हौ। ए बाबु मुगा के ढोडा आखी वा त।
आम्बा ए वास्तिने अन्त यहाँदेखि अराला तल गुम्ती तल तल आजभोलि बाटोको त।
आजभोलि यता हाम्रो यो के अरे यताको बोजू के अरे हाम्रो एकजना बोजू हुनुहुन्छ नि, ऊ पहिला त्यो ऊ लाभ्रे क्या त यहाँ पर निशानको त्यो ऊ बनाइदिने।
ओ बोजू त होपा।
हँ?
एक्लै बोजू।
एक्ली एक्ली।
उनीहरू त युके हङकङ पुगिसकेको छ।
ऊ सबैजना उता गइसक्नुभयो?
गइसक्यो, बुढी बोजू चाहिँ गयो।
नानीहरू सबै लानुभयो त्यसो?
नानीहरू बिमला गुम्बा बिमला। अनि उसको मम्मी कहिले छिर्यो एक्ली।
बोजू छिर्नुभयो पहिला?
त्यहाँदेखि बिमला छिर्यो अनि उसको दाइ पनि छिर्यो होला।
ए, यो रातो घर चाहिँ कसको दुईटा यो?
यो त्यो माझघरे माङबाको।
माझघरे मामाको छोराहरू? माझघरे मामा पनि हुनुहुन्छ नि अझै होइन?
छ नि आज त ल मरौतिर
ए तलतिर जानुभएको छ? ए।
त्यो।
यहाँ तल जाँदैछौँ। यो चाहिँ ठ्याक्कै चुलाचुली बजार पुरानो। यहाँ के के बेला पो बजार लाग्छ? मङ्सिरको के मेला भन्छ यसलाई? गुट बजार होइन, गुट बजार हो यसलाई, गुट बजार भन्छन् होइन, गुट बजार भन्छ।
बाला चतुर्दशी
यो चुलाचुलीको चाहिँ पुरानो मेला बजार लाग्ने ठाउँ। हाम्रो काकाले चाहिँ काकीलाई यहाँबाट भगाएर लग्यो अरे, यहीँबाट लगेको अरे। यहाँ
अलिकति भएछ त ठिकै छ। उनको साड दाइ कि साड भाइहरू पनि यहाँ तल छन् फेरि।
ए हो, होला होला।
यही हो, यहाँ ऊ त्यहाँबाट रोड यसो आउँछ होइन।
ए ऊ त्यहाँबाट यसरी आउने रहेछ। अनि यो अलिक
यहाँ तल तल
हिँडिएको चाहिँ राम्रो। यो अहिले चाहिँ यो चाहिँ छथर जोरपाटी गाउँपालिकाको वार्ड नम्बर कति काका? यो 3 हो।
तिन हो, तिन हो। यहाँ अलिक परदेखि तिन तल कम्मरैसम्म थियो, तल कम्मरैसम्म बञ्चरे सबै त्यो
ओके, छथर है। यो बन्चरे पहिलाको जुन ताङखुवा गाविस थियो त्यो चाहिँ सबै 3 होइन त?
सबै तिन।
किनभने एक गाविसलाई एउटा वडा
होइन, अलिकति यहाँ अलिकति चाहिँ चुडाएर त्यहाँ दुई बनाएको छ, तर त्यहाँदेखिको यो तल खोलादेखिको तल तल खोलादेखि एकैचोटि हात्तीहरूकोसम्म दुई
कता गावे। अब यो बाटो तल तल गयो भने तपाईँको म्याजङ पुगिन्छ होइन यहाँबाट।
मियाजङ म्याजङ सुरुङ्गे सबै यहीँबाट यता तल घुमेर फेरि उता मामालीतिर पनि पुग्छ।
यो म्याजङ जाने बाटो हो नि यो होइन? ए ए ए है, ए ए ए ए ए ए ए यो चाहिँ
यो बाटो यता जम्मा छुट्याएको यताबाट पनि जान्छ, ऊ त्यहाँबाट पनि जान्छ नि।
बाटै बाटो है यो। अहिले त पुरै चिरै चिरा भयो नि हौ यहाँ त। हेर यो पछाडि अनि यस्तोमा चाहिँ नि घर है।
हेर्नु न हाम्रो मेरो उता अलिक घर यही घर तल्लोतिर
तपाईँको त अझै भित्र लुकेको छ, तपाईँको त धेरै भित्र बसेकोमा रहेछ।
भित्र अलिक बसेको छ। यहाँ चाहिँ अलिक भिरभिर परेको।
यिनीहरू हिसाबले त तपाईँको त धेरै राम्रो रहेछ नि। यो त यस्तो भिरमा आमा तलबाट होइन हेर्दाखेरि नै कस्तो काली लाग्दो देखिने।
यो हाम्रो उसलाई त चिनिन्छ, बाबुलाल चिनिन्छ।
बाबुलाल भनेको
हाम्रो डाक्टे कान्छा दाइ, डाक्टे कान्छी दिदीको उसको घर यहीँ तलतिर छ, मेघौँ हो
ए ए
उसको घर हो।
म्याजङ के अरे त्यो फुपूको घर भन्ने चाहिँ थाहा छ मलाई, तर म पहिला पहिला अब यो पाहुनाहरू यताउति हिन्डुल गर्दा चाहिँ थाहा थियो होइन, तर म
फुपूको होइन, उसको यो उसको छोरा कान्छो पनि काठमाडौँ घर छ क्या।
अनि त्यहाँदेखि चाहिँ फेरि आजभोलि चिनजान छैन त्यस्तो। यहाँबाट यता माथि हो उहाँको चाहिँ। ए यही घर हो यो।
तर यहाँ बुहारी चाहिँ आएको छैन, ऊ तल
यो चाहिँ के हो काका यो यता तलतिरको?
यो हेल्थ पोस्ट हो, यो क्वार्टर हो। अलिक परतिर छ ऊ चाहिँ हेल्थ पोस्ट चाहिँ यो क्वार्टर हो।
ए यो हेल्थ पोस्टको स्टाफहरू बस्ने क्वार्टर। त्यही त। अब यो किन अहिले यत्रो बेर तपाईँको, खै म गरिदिन्छु काका, यो यत्रो बेर यो चाहिँ नि यो त धेरै चुलाचुली त एकदमै चर्चित ठाउँ होइन, किन अहिलेसम्म यो पिच त्यहाँ बनेन काका?
यो माथि गर्नु हो। यो चिनाएर नभएको नभएको
यो त उहिले बनिसक्नु पर्ने त, यहाँ त पिच किन बनाएनन् यहाँ?
उहिले यो रोकिएको रोकी।
त्यही त, हामीले त्यो तान्दिनौँ, केही आउँथ्यो कि वस्तु
हेलो, कहाँ हुनुहुन्छ हौ?
भाउ
बाबु आराम हो कि क्या हो?
हुनुहुन्न के हो? ए यता तल चाहिँ यो म्याजङ जाने बाटो, यो के हो? टिमुर हो काका?
टिमुर
गनाइरहेछ है, बास्ना आइरहेछ।
हो, टिमुर मान्छे कहाँ छ?
यो त अनि म्याजङ जानेतिर पनि पो निकै घर तलसम्म रहेछ त।
छ नि
यो त ठ्याक्कै बाटो बाटो हेर्दा पो सानो देखिने रहेछ, यो त यताउति ओरतिर परतिर फैलेको पो रहेछ।
पुरै नि। ल कहाँ हो? हेलो, घरमा हो? घरमा छैनौ क्या? ए यहाँ आइपुग्यौँ र नि, कि कता हो? ए ओल्लो घर भन्नाले म घरमा छु नि, यहाँ घरमा पो आयौँ त। एउटा कुरा यहाँ गर्नुपर्ने छ र नि।
चुलाचुली घरमा।
हे
ल हौ कुम्बु वाँगा बात आख्याङ आधा गति अब।
तलको घरमा पो।
ए अहिले आइँदैन आज? त्यसो भए तल पञ्चरे घरमा है। ए ल ल, त्यसो भए लागेन हामी। त्यहाँ वंशावली सम्बन्धी एउटा कुरा सानो सोध्नु बुझ्नु पर्ने छ कि त्यही भएर त्यहाँ आएका थियौँ। यहाँ उहाँ अब मानबहादुर भन्ने अस्ति हामीले फोन गऱ्यौँ नि, अनि उहाँ आउनुभएको छ र यहाँ यसो आएका बेला भनेर नि निस्केको नि। अघि हुन चाहिँ तलबाटै आएको रहेछ, त्यो मामाले पनि उतै हो, अनि त्यसले गर्दाखेरि अब थाहा भएन। ल
ए तल बन्चरे घर।
पञ्चरे घर, तर यो पनि हो,
ए हामीले घर भनेपछि यो घर सम्झ्यौँ होइन।
यो घर सम्झिनु।
ए ठिक छ।
यो चाहिँ नेपाल आर्मी एक हो।
अन्त यो मैले यहाँ देखेँ यो, अनि सोध्न लागेको थिएँ कि मैले
यो मान्छे चाहिँ दिएको, अब तिम्रो यहीँबाट देखिएकै छ तिम्रो फोटो होइन।
यहाँ राखेर छ।
अहिले सिबीमा दिएको,
ए ए ल ठिक छ।
तर यो मान्छे यहाँ रहेन घरमा,
यो चुलाचुली बजार त कम त चर्चित होइन त हौ पहिलादेखि नै। कस्तो किन चाहिँ यो ओझेलमा पर्यो, के भएर ओझेलमा पर्यो यो होइन?
तर गर्न सकेन। यो विकासको ओझेल अनि बाध्यताबाट पनि अलिकति ओझेल पऱ्यो।
यो त एकदम गुड बजार भनेपछि पहिला धान नाप्नु आउने, यो पारी 24 फेदाप छथर, यता यो चाहिँ नि हात्तीखर्का, यहाँ तल बन्चरे पारी वीरगाउँबाट चाहिँ नि सबै यहाँ आउने ठाउँ हो नि यो त।
हो हो
एकदमै चाहिँ नि चर्चित ठाउँ होइन।
ए काकाले फेरि काकाको बिहे चाहिँ तिन चाहिँ थाहा पाउँछु कि म चाहिँ पहिला पारघारीमा गएको, त्यहाँबाट यो छारामा त लास्टमा हो।
पकाएर खाकाले पछिल्लो चाहिँ माथि
तर यो लगेको बेला चाहिँ उतामै थाहा पाएँ, तर कहाँबाट लगेको पनि थाहा भएन मलाई।
लास्टको चाहिँ टिक्यो। यहाँबाट लगेको अरे, यहाँबाट लगेको अरे, यहाँबाट लगेको अरे। अनि के अरे दुईटा चाहिँ टिक्यो। हामीसँग त पछिसम्म पनि सम्पर्कमै रहनुभयो नि।
ए हो,
भेटघाट हाम्रो अब हामी मामाले आउँदा उहाँ माइत आउनुहुन्थ्यो नि, हामी अब भेटिरहने नि त्यहाँ, भेटघाट भइरहने नि त्यहाँ। अनि भेटघाट भएपछि उहाँले कुरा गर्नुहुन्थ्यो होइन।
अँ
त्यस्तो अब काका त ठिकै हो त्यतिको होइन।
अब यो अहिले कुमाइती अल के उसमा हाम्रो बुवा पनि अब म सानो चार कतिमा पढ्थेँ म पढ्दै थिएँ, 5-6 मा पढ्थेँ होला। अनि बुवा अनि त्यो फुपू म गएको मधुखोला, हाम्रो सानो त्यहाँ
मधुगङ्गा तल, ए त्यही परतिर त हो मधुगङ्गादेखि।
त्यसले गर्दाखेरि त्यहाँ बसेको मलाई याद छ।
ए
अहिले फेरि त्यो उसको भाइमा त्यो अस्ति पहिला काकीको काममा नि मलाई बोलाउँथ्यो, मैले चिन्दो रहेछ मलाई त त्यो मतलब काकीको भाइ बुहारी नि।
अनि भाइभरि। अनि अस्ति काकाकोमा पनि आउनुभएको थियो होइन, काकाकोमा आउनुभएको थियो त।
अनि आएको थियो होला।
अनि
अनि उसले मलाई चिन्दो रहेछ, फेरि यहाँ बसेको भन्ने पनि थाहा छ उसलाई, म चाहिँ त्यति बेला थाहा नभएर।
ए चिन्नु भएन।
अनि बोला, अनि फेरि त्यतिखेर म बोइदारको के पो मै थिएँ पहिला होइन, कि लेख्नेमा कि न त्यो पैसा उ गर्नेमा पो त्यहाँ उभिँदाखेरि उसले देखाएको थियो।
ए राम्रो यो चुलाचुली, तर कस्तो है अलि अलिक चाहिँ नि यो अलि हेपियो,
हेपियो ओझेल पारेको छ,
ओझेल पऱ्यो क्या यो। यसलाई चाहिँ जति जुन किसिमले चाहिँ नि यो बढ्नुपर्ने हो, जुन किसिमले वृद्धि हुनुपर्ने हो, त्यो किसिमले चाहिँ यो वृद्धि र विकास भएन।
ओझेल परेको छ। यहाँ दुई थोपल दिएको पठाउनु उता मावि हो, यो पुरानो मावि पनि हो
अब यहाँ के कारणले यसो पर्यो, यहाँ कुनै नेताहरूको आँखा परेन भनौँ भने अब पहिलाको पनि हाम्रो शेरबहादुर भान्जा के अरे यतैको होइन।
होइन। उसले त उ गरेको थियो, उँधो काँचो
अनि उँधो तान्दाखेरि त अनि यसलाई त छोएर जानुपर्छ नि त्यो विकासले, किनभने त्यो माथिबाट आउने भएपछि त यसलाई त छोएर जानुपर्छ नि होइन।
छोएरै जानुपर्ने। हो,
तर अब छोएर गएन, नागेरै गएन क्या, यो माथि नै अल्झेको अल्झेकै भयो होइन। अनि त्यसले गर्दा त भएन नि त, यो त काम हुनुपर्ने भएन।
हुनुपर्ने
अब यो काजीमानिया मात्रै चाहिँ नि पिच बनाउनु मिलेन नि होइन, यसलाई नागेर जानु
तर उन त त्यहाँ भएकै छैन, यहीँबाट जानुपर्ने।
यहीँबाट जाने हो।
तल जति ताने पनि त गएन क्या, तन्किएन।
गएन गएन।
त्यो भएर चाहिँ यो मिलेन, यो गलत भयो होइन। त्यो चाहिँ हो। अब यो मिल्नुपर्ने मिलेन, हुनुपर्ने भएन होइन। तलतिर तान्नु खोजे पनि अब यसलाई नै छोएर जाने हो त्यो विकासले, यसलाई नागेर उफ्रेर त जानु मिल्दैन। तर मिलेन, के के भयो भयो।
अब यी नेताहरूले किन आँखा नपर्या हो, किन उयो नगरे
किनभने हामीले त यो चुलाचुली त एकदम पुरानो नाम पो त हामीले सुनेको।
हो।
एकदमै परबाट हेर्दा पनि यो चुलाचुली देखिन्थ्यो क्या पहिला, हाम्रोबाट हेर्ने हाम्रो दिमागमा छ त्यो हो यो चाहिँ चर्चित ठाउँ।
देखिन्थ्यो।
अनि यो फेरि म मधेस बस्दाखेरि जहिले यो बाटो भएर म ठुलामालाई लिएर आउँथेँ क्या, मामालाई मागेना गर्नु पाहाड आउनु पर्थ्यो, पूजाआजा गर्न माइत आउनु पर्थ्यो।
ए हो, ए ठुल्यामाको घर चाहिँ फेरि उता माइत आउनुहुन्थ्यो, त्यहाँ हुँदै उता, तर उसले त हिँडेर जानु पर्थ्यो।
अनि उहाँ चाहिँ माइत आउनुहुन्थ्यो यहाँ। गएर उता जानुहुन्थ्यो पारीबाट तल के अरे उसमा तलको त्यो घाट के अरे छरुवा हो, त्यो छरुवा घाट हो नि।
ए हो छरुवा, ए त्यहाँबाट उता पारी सिधै, ए सिधै, ए यता यहाँ धनकुटा
तल छरुवा घाटमा डुङ्गा तर्यो होइन, होइन आयो त्यहाँबाट पारी तरेपछि त्यो के अरे तमरको पारीपट्टिको तिरै तिर तिरै तिर आएर उखु डाँडा आएर सुत्यो होइन, उखु डाँडा लाबरबोटे आएर सुत्यो। अनि त्यहाँ सुतेपछि बिहानै उठेर चिउरीबास धारा पनि उकालो चट्टै त्यो चिउरीबासको डाँडा काटेर पारी गएपछि फुस्रे पुगेपछि बस चढ्नु पर्थ्यो। बस पनि होइन, सानो ट्याक्सी, ट्याक्सीले भानुचोक पुऱ्याउँथ्यो अनि भानुचोकबाट मात्रै बस चढेर गइन्थ्यो।
ट्याक्सी मलाई थाहा छ। हो त्यो त थाहा रहेछ म त।
अनि त्यतिखेर चाहिँ यो अहो यो घरभन्दा ठुलो चिज कस्तो होला यो गुड्ने चिज, यत्रोमा चढ्नुपर्ने भन्थेँ क्या म सानो, त्यसरी गएको हो नि त।
हो हो सानो
तर पछि यहाँ गाडी चलेपछि चाहिँ हामी यता गएर यतै फर्केर यताबाट जान्थ्यौँ।
पछि चाहिँ गाडी चल्न थालेछ।
तर पनि तपाईँको यो फर्किने बेला जोरपाटी पुग्नु हम्मे हुन्थ्यो नि उकालोमा मधेसको मान्छेलाई त।
आम्मा म आइकिन त यो गोरेटो मात्रै थियो रोडको।
हम्मे हुन्थ्यो है।
यो पर बसेको उ गर्न गएको बारीमा, त्यहाँ मकै पो उखालेको थियो।
ए ऊ बारीमा जानुभएको छ? ए बारी चाहिँ कहाँ पो साँच्ची तपाईँहरूको?
यहाँ पर अघि आउँदाखेरि त्यो यस्तो, तर यस्तो यो 5 नम्बर वार्ड पर्छ,
ए यता बाटो मुनतिर। ए यो चाहिँ अर्कै वार्ड है।
यो चाहिँ 3 नम्बर वार्ड पर्छ, 5 नम्बर वार्ड पर्छ, परेदिन पर्छ।
ए अन्त अनि
यहाँदेखि यो सिमाना हो नि त, यहाँदेखि उता परेदिन पर्छ।
ए यहाँदेखि उता
यो बोर्डरमा छ कि यो त्यो रुखहरू तिनीहरू उता उता पर्छ,
उतापट्टिको हो त्यो। चुलाचुली बजार चाहिँ
3 पर्छ
3मै पर्छ, बजारदेखि उतापट्टि चाहिँ पर्यादिन पर्यो होइन।
परेदिन
ए तर पर्यादिन भनेपछि वार्ड चाहिँ अलग पर्यो नि, अलग पर्यो होइन।
वार्ड अलग
3 र उता कति नम्बर? 5 नम्बर, 5 नम्बर पर्यो।
5
ए हाम्रो काइँला काकाको ससुराली घर चाहिँ ए यो सालको होइन।
यो सालको
यो अहिले कस्तो छ उहाँको त्यो के अरे दाइलाई किडनी दान गर्नुभएको थियो होइन?
तर अहिले यहाँ बस्छ। हो त,
होइन अहिले ठिकै छ नि दुईजनाकै अवस्था?
ठिक छ ठिक छ। अहिले धरानमा बस्छन्, धरानमा घर छ।
दुईजनाकै होइन। यही हरियो घर होइन?
यही हो।
ए